गुन्द्रुकको झोल। हाई गाइज, हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म गुन्द्रुक र गुन्द्रुकको झोल, आज चिसो चिसो मौसम छ, त्यही भएर गुन्द्रुकको झोल अनि यो अनि सबैले म चाहिँ मुकबाङहरूमा खाएको देख्छु कि यो यस्तो यो सन्नी एग भन्ने अनि भन्छ नि है, अनि यस्तो खाएको देख्छ, तर मैले चाहिँ कहिले खाएको छुइनँ अनि गनाउँछ जस्तो लाग्छ। अनि त्यही भएर बनाउनु चाहिँ बनाएँ, डेकोरेसनको लागि राम्रो हुन्छ नि त, त्यही भएर साथीहरू बनाएको छु। अनि म चाहिँ अब त्यही खाँदैछु है त। ल अब म सुरु गरेँ है त। सेलाइसक्यो साथीहरू, सेटअप मिलाउँदा मिलाउँदै। ल गुन्द्रुकको झोल, पानी बेबी सिसाको ग्लासमा। ल फर्स्ट बाइट लिए त। मिठो भयो साथीहरू। मलाई चाहिँ यस्तो चिसो चिसो मौसम भएको बेलामा, अहिले चाहिँ पानी परिरहेको छ नि त साथीहरू, यस्तो मौसममा चाहिँ मिठो लाग्छ नि, जाडो मौसममा। अरू बेला चाहिँ फेरि त्यो घाम एकदम गर्मी भएको बेलामा चाहिँ मिठो लाग्दैन है, म खाँदिनँ, मन पर्दैन।
चाहिँ दाल है साथीहरू, मैले दालमा चाहिँ अमिलो लगाएर खानु चाहिँ मनपर्छ मलाई। सो मिठो गाइस। पेट ढाडिसक्यो साथीहरू। अघि मैले के के खाएँ नि त साथीहरू, यस्तो खानुको लागि त भोकै बस्नुपर्ने हुँदो रहेछ। खाइसक्दिनँ जस्तो लाग्यो साथीहरू। पिरो भयो। म चाहिँ एकदम पिरो चाहिँ खानु मन पर्दैन, सक्दिनँ भनौँ न, मन त पर्छ कि एकदम धेरै चाहिँ सक्दिनँ। So guys, इनफ भयो साथीहरू मलाई। ओ my God, मैले अघि केही पनि नखाएको भए चाहिँ ठिकै हुन्थेछ। बिहान बेलुकै रास रास खाएर पनि अनि यसरी खान सकिन्छ त।
अब चाहिँ अल्छी लाग्न थाल्यो। बेबी पानी पानी। कम खानु भोक लाग्यो? लिएर खाऊ। तल छ त कान्छा, तल छ त म्याम। को हो? पर्खाम। ल साथीहरू, मेरो छोराले चाहिँ यहाँनिर मलाई जिस्काउँदैछ कि। पिरो भयो साथीहरू, मलाई पिरो भयो है, एकदमै पिरो भयो। यति चाहिँ खानु सकिनँ मैले। सो गाइस, मैले चाहिँ अलिकति चाहिँ खान सकिनँ है। अब यति नै हो, यहाँदेखि चाहिँ मैले खान सकिनँ। सरी गाइस, म चाहिँ सबै खाइसक्छु भन्ने चाहिँ मैले एकदम लागिरहेको थियो, तर मैले सकिनँ। सरी सरी भन्न त मिल्दैन, तर अब खाइसकिनँ, सकिनँ। सो गाइस, मैले चाहिँ यति मात्र खाइसकेँ। ल आजलाई बाई बाई साथीहरू।